बहुमत ल्याएर नेपाली कांग्रेस पार्टीले अर्को 5 वर्ष सरकार चलाउँछ, यसमा कुनै अलमल छैन। तर यो मात्र विषय होइन, चुनाव जित्ने कुरा भन्दा पनि सबभन्दा ठुलो कुरा देश सम्हाल्ने कुरा सबभन्दा ठुलो कुरा हो। देश सम्हाल्नु पर्नेछ। नेपाली कांग्रेस राष्ट्रिय पार्टी हो, नेपाली कांग्रेस राष्ट्रिय शक्ति पनि हो। हामीले देश सम्हाल्नु पर्नेछ। अस्ति पनि त चुनाव जितेको थियौँ नि त हामी। कांग्रेस सबभन्दा ठुलो पार्टी थियो, कांग्रेस र एमाले मिलेर सरकार चलाइ नै रहेका थिए। तर भाद्र 30 गते त गोली चल्यो नि, 24 गते सिंहदरबार जल्यो नि। मैले कांग्रेसको सभापति भएर सोच्ने कुरा के हो भने अब गोली पनि चल्नुहुन्न, अब सिंहदरबार पनि चल्नुहुन्न, न गोली चल्छ न सिंहदरबार चल्छ। त्यो अवस्था बनाउने हो नि। त्यो अवस्था बनाउनुको निम्ति गर्नु के पर्नेछ? देशको व्यवस्था सुधार गर्नुपर्नेछ। भ्रष्टाचारबाट नागरिक आजित भएका छन्, सबलाई सुशासन चाहिएको छ, सबलाई थिति चाहिएको छ। म यही सर्लाहीको गाउँहरू घुम्दै गर्दा आज मात्र पनि कुरा, उखुको किसानले यति दुःख पाउनु पर्ने हो, उखुको चलानको यति धेरै समस्या हुनुपर्ने हो। मैले हिजो यहाँ कार्यक्रममा बस्दा बस्दै मैले उखुको मिलको मालिकहरूलाई पनि फोन गरेको छु र मैले यहाँ बस्दा बस्दै स्वयं सम्माननीय प्रधानमन्त्रीजीलाई पनि यहाँको विषय जानकारी गराएको छु र भनेको छु, मेरो क्षेत्रको यहाँको किसानहरूको समस्याको समाधान हुनुपर्छ, किनकि यहाँको किसानले त्यो समस्या भोग्नु पर्ने नै होइन। तर समस्या प्रत्येक वर्ष आइरहेको छ। कहिले चलानको समस्या आउँछ, कहिले उखुको अनुदान समयमा नपाउने कुराको समस्या आउँछ, मलको समस्या त्यसै आउँछ। प्रत्येक वर्ष खादको बेलामा चाहिँ आइहाल्छ समस्या। पारी लिन गयो कुटाइ खाइन्छ, वारी लिन गयो पैसाले किन्न पाइँदैन, समस्या आइहाल्छ। बल्ल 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 आलु उत्पादन गर्यो, मकै उत्पादन गर्यो, केही न केही उत्पादन गर्यो, तोरी उत्पादन गर्यो, बजारमा बेच्न गयो, बेच्न जाने गर्दाखेरि आफूले हालेको भन्दा पनि कम पैसा आउँछ। आफूले यहाँ बेच्दाखेरि 12 रुपियाँ किलोमा बेच्यो, अलिक पर गएर किन्दै गर्दाखेरि 28 रुपियाँ किलोमा किन्नुपर्छ। बिचको पैसा कहाँ जान्छ कहाँ जान्छ। यो यहाँको किसानले भोगेको समस्या हो। अब यहाँबाट तपाईँको छोराछोरी काठमाडौँ पढ्न गएको छ, काठमाडौँमा दुःख गरेर पढ्छ, 6 लाख 7 लाख 8 लाख रुपियाँ 2 कट्ठा खेत बेचेर बाबाआमाले पढाएको हुन्छ, बल्ल बल्ल पढाइसकिन्छ। पढाइसकेपछि बाबाआमाले अपेक्षा गर्छ अब छोरोले कमायो, अब बिहा गर्छ, अब ल्याउँछ, पैसा पनि पठाउँछ भनेको महिनाको जम्मा तलब 20,000 रुपियाँ पाउँछ। काठमाडौँमा कोठा भाडा तिर्ने कि तलबले कमाएर बाबाआमालाई पैसा पठाउँछ। छोराछोरीको त्यही दुःख छ। सबैजनाको मनमा भएका यी दुःखहरूको कारणले गर्दा कहीँ न कहीँ समस्याको समाधान निस्कोस् भन्ने चाहना भयो। नेपालको अवस्था फेरिनुपर्छ भन्ने सबैको चाहना छ। किसान चाहन्छ मल, किसान चाहन्छ मल पाइयोस्, किसान चाहन्छ उखुको मूल्य पाइयोस्, केटाहरू चाहन्छन् पढेपछि रोजगारी पाइयोस्, रोजगारी र महिलाहरू चाहन्छन् उपचार, स्वास्थ्यको उपचार गर्दै गर्दा घर खेत बेच्नु नपरोस्, कुनै पनि उपचार गर्दै गर्दा खल्तीबाट पैसा तिर्नु नपरोस्। यो सबै कुरा गर्ने हो, यो सबै कुरा गर्न सकिन्छ। म यो गर्ने भनेरै उभिएको, म यसको जिम्मा लिने उभिएको। तर यो जिम्मा लिने गर्दा ख्याल के राख्नुपर्ने छ भने केवल नाराले मात्र जिम्मा लिइन्न, केवल उत्तेजनाले मात्र हुँदैन। भिड उचाल्न बडो सजिलो हुन्छ। तपाईँहरू यत्रो साथीहरू हुनुहुन्छ, मैले तपाईँलाई अहिले यहाँ जुरुक्क पारेर कुनै एउटा विषयमा रौँ ठाडो पारेर रगत उम्ल्याएर यो गेटबाट बाहिर निकालेर अस्पतालको भवनसम्म लगेर म त्यहाँ लगेर तपाईँलाई ध्वंस गर्ने अवस्थामा पुर्याउन सक्छु। किनकि हामी सबैभित्र असुर हुन्छ, हामी सबैभित्र काहीँ न काहीँ लुकेर बसेको छ, दबिएर बसेको छ। नेताको काम नागरिकको मनभित्र लुकेको राक्षस जगाउने काम होइन। नेताको काम नागरिकभित्र लुकेर बसेको भगवानलाई जगाउने काम नेताको काम, सबैलाई जोड्ने काम नेताको काम। म सबैलाई जोड्न चाहन्छु, एक्लैले देश बनाउन सकिँदैन। भोलि म प्रधानमन्त्री हुन्छु भनिरहँदै गर्दा प्रधानमन्त्री भएर एक्लै चलाउने हो? प्रधानमन्त्री र मन्त्री मिलेर मात्रै चल्छ। 7वटा प्रदेश सरकार छ, 6743वटा वडा छ, अनि त्यो वडामा काङ्ग्रेस मात्रै छ? वडामा त जसपा पनि छ, वडामा त लोसपा पनि छ, भोलि आसोपा पनि होला, एमाले छ, माओवादी छ, सबैलाई मिलाउनु पर्दैन। मधेस हिमाल पहाड सबैलाई मिलाउनु पर्दैन, सबै जात जाति समुदाय मिलाउनु पर्दैन, सबैलाई नमिलाइकन देश बन्छ, देश बनाउन सकिँदैन, सकिँदैन। त्यसैले म काङ्ग्रेसको सभापति भएर के जिम्मा लिएर उभिएको छु भने सबैलाई मिलाएर यो 5 वर्ष अगाडि बढ्ने हो, देशमा कहीँ दुर्घटना हुन नदिने हो र सबैलाई समाजले लिएर जाने हो। यो जिम्मेवारी उठाउनका निम्ति मलाई अब संसद जानु छ। संसद जानका निम्ति मसँग छनौट थियो, तर म सरलाई छानेर आएको छु, म सरलाई रोजेर आएको, सरलाई म खोजेर आएको। काठमाडौँको मेरो सजिलो निर्वाचन क्षेत्र, जुन निर्वाचन क्षेत्रप्रति म अत्यन्त कृतज्ञ छु, म तिनको ऋणी छु, तिनको ऋण म कहिले चुकाउन सक्दिनँ। तिनले मलाई बनाएका हुन्, तिनले मलाई स्याहारेका हुन्। म सानो केटा थिएँ, भर्खर त्यो बेलामा मलाई शानदार ढङ्गले चुनाव जिताएर पठाएको, 101 हजार नेताका विरुद्धमा चुनाव जिताएर पठाएको। त्यहाँको एमाले पनि मलाई भोट हालेको, त्यहाँको माओवादीले पनि मलाई भोट हालेको, यो पार्टी त्यो पार्टी नभनिकन सबै मिलेर मलाई चुनाव जिताएको पटक पटक। र यो पटक पनि तिमी काठमाडौँमै लड्नुपर्छ, यहीँ लड्नुपर्छ भनेर मलाई प्रेमले भनेका हुन्। तर म होइन भनेर धन्यवाद दिएर सबैलाई नमन गरेर आज म सर्लाही आएको छु। म पनि खोजेर आएको, किनकि के सोचेर आएको हो भने म काङ्ग्रेस हो। मैले अघि भने म देश जोड्न चाहन्छु। देश जोड्न चाहने हो भने एकपटक मधेस गएर त्यसको प्रतिनिधित्व नगरिकन मैले देश जोड्न सक्दिनँ। म यहाँ आउनै पर्छ, म यहाँको माटोमा लडीबुडी खेल्नै पर्छ, म यहाँको बन्नै पर्छ, म यहाँको हुनै पर्छ। मैले म यहाँको हुने भनेको मनबाट हुने हो, यहाँको प्रतिनिधि हुने हो। म यहाँ यो ठाउँमा भिज्ने हो, यो ठाउँको समस्या बुझ्ने हो र यसलाई जुरुक्क बोक्ने हो। त्यो सङ्कल्प गरेर आज म सर्लाहीको क्षेत्र नम्बर 4 आएको छु र म सर्लाहीसँग म माग्छु हक। म रोजेर यहाँ आएको छु, तपाईँले पनि मलाई यहाँबाट रोजेर प्रतिनिधि बनाएर पठाउनुपर्छ भन्ने म हक माग्छु, किनकि म जिम्मा लिन आएको। म केवल चुनाव जित्नको लागि आउनलाई मलाई सर्लाही आउनु पर्दैन, सांसद हुनुको लागि म जिम्मा लिन्छु। यहाँको विकासको जिम्मा लिन्छु, यहाँको पूर्वाधारको जिम्मा लिन्छु, यहाँको शिक्षाको जिम्मा लिन्छु, यहाँको स्वास्थ्यको जिम्मा लिन्छु, यहाँको किसानहरूको जिम्मा लिन्छु र यसको सही ढङ्गले प्रतिनिधित्व गर्छु भनेर यहाँ आएको छु। यसका बारेमा मेरो धेरै कुराहरू छैन, किनकि मैले खुला रूपमा चुनौतीका साथ भनेको छु। मधेसमा, हाम्रो मधेस प्रदेशमा 32वटा निर्वाचन क्षेत्र छ। 5 वर्षको लागि सांसद बन्छ। म 5 वर्षको समय राख्दिनँ। यो 82 साल मङ्सिर, 82 सालको फागुनमा चुनाव हुन्छ, 83 सालको फागुनमा 1 वर्ष हुन्छ, 1 वर्षपछि फेरि भेटौँला, जनकपुर भेट्यो जनकपुरमा भेटौँला, वीरगञ्ज भने वीरगञ्ज भेटौँला। 32 निर्वाचन क्षेत्रको बीचमा 1 वर्षभित्र कुन चाहिँ सांसदले आफ्नो क्षेत्रको सबैभन्दा राम्रोसँग प्रतिनिधित्व गर्यो भन्ने प्रतिस्पर्धा गर्दै गर्दा म दावाका साथ भन्छु, म 2 नम्बरमा आउँदिनँ, म 1 नम्बरमा आउँछु। यो क्षेत्र मैले 1 नम्बर क्षेत्र बनाउँछु। मैले यत्रो राजनीतिक जीवनमा जे जति कमाएको छु, धन कमाएको छैन, जन कमाएको छु, साथी कमाएको छु, मैले कमाएकै साथी आज मेरो दर्जनौँ साथीहरू यहाँ घुमिराख्नु भएको छ। कसैलाई मैले बोलाएको होइन, मैले अझ उर्दी जारी गरेको छैन आउनु, तर आएका आएछ। यहाँ अहिले भर्खर आउनुभएको दुई तिनजना साथीहरू मलाई फलामले टेलिफोन गर्नु, मलाई एकजना मान्छेले सर्लाही 4, आज पनि सबले पल्टाएर हेरिरहेको, सर्लाही 4मा चिनेको मान्छे कोही छ कि? मितको साइनो छ भने मितको साइनो खोजिरहेको छ, कोही नुवाकोटबाट फोन गर्छ, कोही पोखराबाट फोन गर्छ, मैले सर्लाही 4को एकजना भेटेँ भन्ने फोन गर्छ। सबैलाई सर्लाही 4 सर्लाही 4 भनेर आएको छ। तर मैले उनलाई के भनेको छु, मलाई के पनि चाहिँदैन, मलाई त्यहीँको साथीहरू काफी हुनुहुन्छ, त्यहीँको साथीहरूले मलाई जिताएर पठाइदिनुहुन्छ। तर तिम्रो साथ कतिखेर चाहिन्छ मलाई, म यो क्षेत्रमा धेरै कुरा गर्न चाहन्छु। ती मैले कमाएको ती साथीभाइसँग भएको त्यो सम्बन्धलाई म यो क्षेत्रमा प्रयोग गर्न चाहन्छु र मैले त्यो गर्न सक्छु। म यहाँको शिक्षामा काम गर्न सक्छु, म यहाँको स्वास्थ्यमा काम गर्न सक्छु, म यहाँको पूर्वाधारमा काम गर्न सक्छु, म यहाँको खेती किसानी गर्ने साथीमा काम गर्न सक्छु, म यहाँको महिलामा काम गर्न सक्छु, म यहाँको युवकमा काम गर्न सक्छु। त्यो काम गर्ने कुरालाई म यहाँ प्रयोग गर्न चाहन्छु। म मेरो समय खेर फाल्दिनँ, म त्यो समयको सदुपयोग गर्न चाहन्छु। र मलाई के विश्वास छ भने यहाँभित्र रहनुभएको सबै साथीहरू घर घरमा यो सन्देश पुर्याइदिनुहुन्छ। अब मसँग धेरै लामो समय रहेन, आज मलाई काठमाडौँ फर्कनु छ, किनकि भोलि नेपाली कङ्ग्रेस पार्टीको सङ्कल्प पत्र हामीले सार्वजनिक गर्ने हो। त्यसपछि अझै म काठमाडौँबाट अरू थुप्रै ठाउँहरूमा जान्छु। म धेरै अहिले सर्लाहीको क्षेत्र नम्बर 4 बस्न पाउँदिनँ। तपाईँहरूले जिम्मा लिइदिनुपर्छ, तपाईँहरूले जिम्मा लिइदिनुपर्छ, घर घर गइदिनुपर्छ, गाउँ गाउँ गइदिनुपर्छ, तपाईँहरूले सन्देश राखिदिनुपर्छ। म मञ्चमा रहनुभएको पार्टीको सबै साथीलाई पनि आग्रह गर्छु, म एकदम धन्यवाद दिन चाहन्छु। मन्त्रीजी आउनुभएको छ, कौशलजी आउनुभएको छ, अरू साथीहरू यहाँ आउनुहुन्छ, यहाँभित्र उपेन्द्र यहाँ आउनुहुन्छ, अर्को हाम्रो समन्वय समितिको प्रमुख कौशलजी आउनुहुन्छ, मान्यजी आउनुहुन्छ, सबै सर्लाहीका 101 नेताहरू यहाँ आउनुहुन्छ। यहाँ मेरो क्षेत्रीय सभापतिहरू, तपाईँहरू सबैप्रति म आभारी छु। पार्टी अहिले एक ढिक्का भएर सिंह सर्लाहीको सबै साथीहरू लाग्नु भएको छ। म यो एकता पछिसम्म पनि यो एकता यहाँभित्र कायम रहनुपर्छ भन्ने ठान्छु र त्यसका निम्ति मेरो ठाउँबाट म मेहनत पनि गर्छु। सुरेनजी आउनुहुन्छ, सबै साथीहरू यहाँ आउनुहुन्छ, म मेहनत पनि गर्छु र मेरो काम सबै साथीहरूलाई जोड्ने काम पनि हो। म सबै साथीहरूलाई समेटेर लिएर जाने हो र सबै साथीहरूलाई ठाउँ दिएर लिएर जाने हो, किनकि म काङ्ग्रेसको सभापति छु, मेरो ठाउँबाट त्यो जिम्मेवारी छ। र यो निर्वाचनको सन्दर्भमा एक सर्लाही 1, सर्लाही 2, सर्लाही 3 सबै ठाउँमा साथीहरूले मेहनत गरिदिनुपर्छ।
सर्लाही 4 का सन्दर्भमा मैले तपाईँहरूको अतिरिक्त माग्ने, सहयोग माग्ने भनेको म बाहिरबाट आएको छु, नयाँ छु, यसमा लुकाउने कुरा केही छैन। तर म सधैँ बाहिरको हुन्न, अब यहाँभित्रको हुन्छु। म सधैँ नयाँ हुन्न, म पुरानो हुन्छु, म यहाँको हुन्छु, यहाँको भाषा बोल्छु, अब म यहाँको संस्कृतिसँग भिज्छु, म सिक्छु, म यहाँको हुने हो, म डुब्ने हो यहाँ। तर अहिलेको लागि तपाईँहरूको सहयोग चाहिएको छ। अलि पछाडि म यहाँको टोल कसैले चिनाउनु पर्दैन मलाई। म घुम्दै गर्दा यो टोल कसरी चिन्ने हो मैले भने, ऊ तपाईँले बनाइदिएको अस्पताल त्यहाँनिर छ, तपाईँले बनाइदिएको विद्यालयको भवन त्यहाँनिर छ, तपाईँ कुन ठाउँको भन्दा तपाईँले बनाइदिएको, तपाईँले अथवा मद्दत गरेर बनेको विद्यालय भवनको दुई घर उता भनेर भन्ने ठाउँ बनाउने हो मैले, यसरी चिनाउने हो ठाउँलाई। तर अहिलेको लागि मलाई मद्दत चाहिएको छ। अहिलेको लागि तपाईँ गएर भनिदिनुपर्छ, तपाईँले घर गएर बताइदिनुपर्छ। तर घर छिर्दै गर्दा काङ्ग्रेस मात्र होइन, एमालेको घर पनि जानुहोस्, माओवादीको घर पनि जानुहोस्, रासोपाको घर पनि जानुहोस्, जो सुकै जुनसुकै पार्टीको त्यो पार्टी घरमा गएर भन्नुहोस्, यो पटक सर्लाही क्षेत्र नम्बर 4 मा यो पार्टी त्यो पार्टी केही पनि छैन, सबैले कान्छी छापमा मत हाल्ने हो र यो क्षेत्रबाट एक पटक मौका दिने हो, हेर्ने हो। आएको छ यहाँ जिम्मा लिन्छु भनेर आएको छ, जिम्मा दिने हो भन्ने ठाउँमा तपाईँहरूले पुर्याउनुपर्छ, यो विश्वास राख्छु। र फेरि एकपटक अन्त्यमा यत्रो महत्त्वपूर्ण साथीहरू आज आउनुभएको छ, म देशभरि यो सन्देश पुगोस् भन्ने चाहन्छु, खास गरिकन मधेसमा यो सन्देश जानैपर्छ। यो सानो कार्यक्रम होइन र सानो यो एउटा सामान्य पार्टी प्रवेश होइन, आज ठुलो अर्थ राख्ने साथीहरू नेपाली कांग्रेस पार्टीसँग म प्रवेश पनि भन्दिनँ। हामीले केही कुराहरू बदल्यौँ, साथीहरूको लामो अनुभवबाट नयाँ यात्रा गर्न सकिन्छ भनेर आजबाट हामीले एउटा सँगैको एउटा यात्रा गर्ने सङ्कल्प गरेका छौँ। यो सङ्कल्पको कार्यक्रम, सँगै यात्रा गर्ने सङ्कल्पको कार्यक्रम हो, यो प्रवेश कार्यक्रम हो। सँगै यात्रा गर्ने, मधेस पनि उठाउने, देश पनि उठाउने यो सङ्कल्प यात्रामा म केदार भाइजी, मनिषजी लगायत सबै साथीहरूलाई हृदयबाटै फेरि स्वागत गर्छु र अझै धेरै साथीहरू यसमा जोडिनुहुन्छ भन्ने विश्वास राख्दै मेरो कुरा टुङ्ग्याउँछु। तपाईँले यत्रो साथीहरू आइदिनु भयो, सबलाई धेरै धेरै धन्यवाद, धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद।